ढोरपाटनमा घोडा सफारीबाट मनग्य आम्दानी। पोखरामा सुनचाँदी व्यवसायद्वारा कास्की प्रहरी घेराउ। घाटबाटै शवको हड्डी झिकेर बिक्री, घाटे बाहुन पक्राउ। पर्साको ठोरीमा मृत भेटियो पाटेबाघ। लखेटी लखेटी ढुङ्गा हानेर लडाएपछि एकान्तमा लगेर 13 वर्षीय बालिकाको सामूहिक बलात्कार र उच्च मूल्यबाट 200 घट्यो सुन। नमस्कार, म दीपसागर सुवेदी, साझा न्युज टाइम्समा यहाँहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। नेपालकै एकमात्र शिकार आरक्षित क्षेत्र ढोरपाटन उपत्यकाका घोडा सफारी व्यवसाय फस्टाउँदछ। घोडा पालन गर्दै आएका स्थानीयको दैनिकी अहिले पर्यटकलाई घोडा घुमाउने ठिक्क छ। ढोरपाटनमा पछिल्लो समय पर्यटकको चाप बढेपछि घोडा व्यवसाय दङ्ग छन्। ढोरपाटन उपत्यकामा फुलेका अनेक थरी फुलमा घोडा दौडाउने, भिडियो खिच्ने, फोटो खिच्ने र टिकटक बनाउने पर्यटकहरूको सङ्ख्या बढेपछि घोडा व्यवसायीहरूले मनग्य आम्दानी लिन थालेका छन्। घोडा पालेरै घर खर्च धान्दै आएका ढोरपाटन नगरपालिका 9 निवासी अनिस विकले पर्यटक बढेपछि दिनमै 3000 भन्दा माथि आम्दानी गर्दै आएको बताए। उहाँले दिनको 1000 आम्दानी गर्दै आएकोमा पछिल्लो समय बुकी फुलका कारण ढोरपाटनमा पर्यटकको सङ्ख्या दोब्बरले बढेपछि आम्दानी समेत बढेर 3000 बढी हुन थालेको बताए। पोहोरभन्दा ढोरपाटनमा दोब्बरले पर्यटक घुम्न आएका छन्। ढोरपाटनमा आएका पर्यटकहरू घोडा नचढ्ने कुरै हुँदैन। घोडा चढेको फोटो र टिकटक मैले नै खिचिदिन्छु। पर्यटकहरू खुसी भए अझ धेरै रकम दिन्छन्। विकले भने, एकपटक घोडामा चढेर फोटो तथा भिडियो बनाएको 200 लिन्छु। ढोरबाराही दर्शन गरेको 500 र बुकी पुगेको 3000सम्म लिने गरेको छ। सबैभन्दा बढी पर्यटक घोडामा नै रमाउने गरेको बताएका छन्। पोखरामा सुनचाँदी व्यवसायद्वारा कास्की प्रहरी घेराउ परेका छन्। नेपाल सुनचाँदी व्यवसाय सङ्घ कास्कीले जिल्ला प्रहरी कार्यालय कास्की घेराउ गरेको छ। कास्की प्रहरीले शुक्रबार 11 जना कालीगढलाई बिना कारण पक्राउ गरेको भन्दै उनीहरूको रिहाईको माग गर्दै आन्दोलनमा आएको सुनचाँदी व्यवसाय सङ्घ गण्डकी अध्यक्ष चन्द्रकिशोर गौतमले जानकारी दिए। कालीगढबाट प्रहरीले करिब 5 किलो सुन समेत लगेको उनले जानकारी दिए। बरामद गरिएको सुन र कालीगढलाई बिना शर्त रिहाई गर्न उनीहरूको माग छ। अन्तिम संस्कारका लागि लगिएको शवबाट हड्डी निकालेर बेचिएको छ। सुन्दा पनि डरलाग्दो लाग्ने घटना यही साउन 23 गते पशुपति आर्यघाटमा घटेको हो। पशुपति आर्यघाटमा जलाउन लगिएको व्यक्तिको जल्दा जल्दै अवस्थामा खुट्टाको हड्डी निकालेर बिक्री भएको छ। शवबाट हड्डी निकालेर बेचेको आरोपमा प्रहरीले घाटे बाहुन गणेश ढकाललाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँका सहायक प्रवक्ता कुलदीप चन्दका अनुसार बनेपा 8 काभ्रेका 65 वर्षीय रामसाईको मृत्यु पश्चात गत शुक्रबार पशुपति आर्यघाटमा जलाउन ल्याइएको थियो। उनको शव जल्दा जल्दै ढकालले शवबाट खुट्टाको हड्डी निकालेको मृतकका आफन्तले देखेका थिए। ढकालले उनीसँगै रहेका सहयोगीलाई मृतकको शवबाट निकालेको हड्डी दिएका थिए। यसका लागि उनले 500 रुपियाँ समेत लिएका थिए। 500 लिएर मृतकको हड्डी बिक्री गरेको देखेपछि मृतकका मलामी तथा आफन्तले प्रहरीलाई खबर गरेका थिए। प्रहरी वृत्त गौशालाबाट आएको प्रहरी टोलीले पशुपति आर्यघाटमा शव दहन गर्ने क्रममा शवबाट मांस पदार्थ र हड्डीको चोरी हुने गरेको अनौठो घटना सार्वजनिक भएसँगै अनुसन्धान थालेको छ। प्रहरी वृत्त गौशालाका प्रमुख सुखदेव खनालका अनुसार मृतकको आफन्तले उजुरी दिएपछि शुक्रबार नै आरोपित पक्राउ परेका हुन्। यो घटना निकै अनौठो र नौलो भएकाले गम्भीर रूपमा अनुसन्धान भइरहेको उनले बताएका छन्। पर्साको ठोरी गाउँपालिका 4 माली बस्ती नजिकै भारततर्फ जाने बाटोमा मृत अवस्थामा पाटेबाघ भेटिएको छ। पर्सा प्रहरीका सूचना अधिकारी किशोर लम्सालले आज बिहान 7:30 बजे आसपासमा ठोरीको माली बस्ती स्थित हुलाकी सडकभन्दा अन्दाजी 500 मिटर दक्षिणतर्फ पाटेबाघ मृत अवस्थामा भेटिएको जानकारी दिए। ठोरीका स्थानीयले पाटेबाघ मृत अवस्थामा भेटिएको सूचना दिएपछि प्रहरी चौकी विजय बस्तीबाट प्रहरी सहायक निरीक्षक धर्मेन्द्र शाहको कमान्डमा टोली खटिएको छ। अहिले अनुसन्धान भइरहेको छ। उनले भने, पर्सा राष्ट्रिय निकुञ्ज आधारभार र नेपाली सबुज गणको टोली पनि आवश्यक अनुसन्धानका लागि गएको जानकारी प्राप्त भएको छ। पश्चिम दैलेखको चामुण्डा वृन्दासनी नगरपालिका 8 माथिल्लो खाडा भन्ने ठाउँमा बिहिबार बेलुका गाउँलेहरू भेला भएर तीज गीतमा नाच्दै रमाइलो गरिरहेको बेला सोही कार्यक्रममा पुगेको 13 वर्षीय एक बालिका बलात्कारको शिकार भएकी छन्। राति 12 बजेसम्म सबै नाच्ने गाउने रमाइलोमै व्यस्त थिए। निद्रा लागेपछि बालिका घरतिर लागिन्। बाटोमा दुई युवकले उनीहरूलाई लखेट्न थाले। ती युवक सही नगरपालिका 23 वर्षीय गोविन्दबहादुर शाही र 25 वर्षीय खगेन्द्र भण्डारी थिए। प्रहरीका अनुसार ती युवाले लखेटी लखेटी पछाडिबाट ढुङ्गाले हाने। उनीहरूले हानेको ढुङ्गा ती बालिकाको दाहिने पाखुरामा लाग्यो। उनलाई निकै चोट लागेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक लालबहादुर सुनारले भने, बालिकालाई युवाहरूले उठाएर एकान्तमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीको भनाइ छ। उनीहरूले ती बालिकालाई पालै पालो जबरजस्ती करणी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको सुनार बताउँछन्। शुक्रबार सुनको भाव प्रति तोला 1,99,400 रुपियाँ रहेकोमा आज आइतबार 1,99,200 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। चाँदीको भाव तोलामा 5 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2325 रुपियाँ रहेकोमा चाँदी आज 2330 रुपियाँ पुगेको छ। हस्त, अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।